आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्परां। श्री गोरक्ष पात्र देवता सिद्धरतननाथ विजय देताराम, योगी नरहरिनाथ विजय देताराम, श्री सरस्वती नमः। धेरै धेरै धन्यवाद। आजको हाम्रो यस सभाका सभापतिज्यू एवं गोरक्ष पात्र देवता सिद्धरतननाथ मठका मठाधीशज्यू महन्त महाराज गोरखनाथ वैदिक गुरुकुलका प्राचार्यज्यू, स्वामीज्यू एवं विद्यार्थीवर्गमा श्री पञ्चमीको अथवा सरस्वती पूजाको हार्दिक मङ्गल र शुभकामना पनि छ। अब आजको दिन चाहिँ विशेष छ हामी सनातनीहरूको लागि। संसारमा अरू कुनै पनि यस्तो खालको सम्प्रदाय धर्म छैन जसले विद्याकी देवीलाई सरस्वती जो एउटा मान्नुहुन्छ उहाँलाई मानेर पूजा गरिएको। हामी मात्रै हो जो विद्यालाई हामी हुन त हरेक चिजलाई पूजा गर्छौँ, जसमध्येको देवी भगवतीका चारवटा स्वरूप छन्। हामीले सप्तशती दुर्गा चण्डीमा पनि पढ्छौँ नि त, श्री महाकाली, महालक्ष्मी र महासरस्वती तिनवटा रूप छन् लक्ष्मीको, हैन, देवीका। त्यसमध्येको ती श्रीमा तिनटैमा श्री छ, श्री महाकाली, श्री महालक्ष्मी, श्री महासरस्वती, हैन। अब त्यसमध्ये पनि अब आजको चाहिँ हुन त पञ्चमी हरेक तिथिमा पर्छन् नि, हैन, हरेक महिनामा दुईटा पञ्चमी पर्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। यो चाहिँ श्री पञ्चमी पनि भनिन्छ। किन त भन्दाखेरि यसले अब हाम्रो गाउँघरमा जब बच्चा जन्मिन्छ, जन्मेर ठुलो भइसकेपछि त्यसलाई पहिलोपटक जब कखरा सिकाइन्छ यही दिनबाट सिकाइन्छ, हैन। उसलाई अब विद्यालयमा लगेर भर्ना गर्नुपर्छ भने पनि यही दिनमा भर्ना गर्ने चलन। त्यो पहिल्यैदेखि ऋषिमुनिको पालादेखि नै विशेष गरी गुरुकुलमा लाँदाखेरि पनि त्यो पारेर लगिन्थ्यो, हैन। त्यस्तो खालको महत्त्वपूर्ण दिन आजको दिन जो हामीले बिहान सरस्वती माताको भौतिक रूपमा अब पूजा पनि गऱ्यौँ। अब हामीले चाहिँ हाम्रो जीवनमा विद्यार्थी कालमा चाहिँ अब हाम्रा जीवनमा धेरै आमा हुन्छन्, धेरै आमा हुन्छन्। सबभन्दा पहिला हामीले जन्म दिने आमा जसले हामीलाई यो शरीर दियो। त्यसपछि हामी चाहिँ जस्तो गौ माता, हामीलाई गौलाई माता भन्छ नि, किनभने जसको हामीले दुध खायौँ ती सबै को भयो त आमा भयो कि भएन? जस्तो गाईको पनि हामी दुध खायौँ, हामीले भैँसीको दुध खायौँ, त्यो भैँसी पनि हाम्रो आमा त भयो नि, भयो कि भएन? विचार गर्ने हो भने। किन जसबाट हामीले पोषक चिज पाउँछौँ त्यो हाम्रो आमा भयो, संरक्षक हो। त्यस्तै जस्तो अब सरस्वती मातालाई पनि आफ्नो आमा मान्नु पर्यो। र सरस्वती मातालाई आमा मानिसकेपछि अब हामीले त्यो मान्ने भने के भन्दा सरस्वती मातालाई मनपर्ने कुराहरू के छन् भने जस्तो लक्ष्मी र सरस्वतीको विषयमा सरस्वती माताले जो एकदम अल्छी गर्दैन कुनै पनि कुरामा, चाहे त्यो विद्यार्थी छ र उसले विद्यार्थीले इष्ट मान्ने नै सरस्वतीलाई। त्यही भएर हरेक हाम्रा मङ्गलाचरणहरू हेऱ्यो भने के छ, सबभन्दा पहिला कसलाई चाहिँ वन्दना गरे हुन्छ? हाम्रो जस्तो लघु सिद्धान्त कौमुदीको मङ्गलाचरण छ, नत्वा सरस्वती देवी सिधै, हैन। अरूलाई नमस्कार गरे नि त हुन्थ्यो नि त, किन सिधै सरस्वतीलाई गरियो भन्दा सरस्वतीलाई गरेपछि त्यो विद्या अझै प्रफुल्लित हुने भयो नि त, अझै त्यो मेधा खोल्ने भयो नि त, हैन। त्यही भएर वेदहरूमा पनि उपनिषदहरूमा ऋचाहरूमा सबै ठाउँमा सबभन्दा पहिला के छ त सरस्वती शुभगा नमस्कार भन्ने छ नि। त्यसरी अब सरस्वतीले जब हाम्रो मस्तिष्कमा वास गरेपछि भन्छ नि तेरो जिब्रामा सरस्वतीको वास होस् भने चाहिँ के हो भन्दा तेरो बोलीमा त्यस्तो खालको सत्य वचन आओस्, ज्ञान आओस्, ज्ञानमय होस्, बोलेकोले कसैलाई नपिरोस्, होइन, त्यस्ता कुरा ल्याइदिन्छ। अब यदि हामी आलसी भयौँ, महाराजले पनि भन्नुभयो होइन, अब चाहिँ सरस्वतीको प्रार्थना यसरी हात जोडेर मात्र त भएन, त्यो सरस्वतीलाई मनपर्ने चिज आफ्नो बुद्धिमा आफ्नो शरीरमा धारणा गर्नु पर्यो। त्यो के के हुन् त भन्दाखेरि अब विद्यार्थी जीवनमा कालमा एक त आलसी हुनु भएन, अल्छी हुनु भएन, होइन। जस्तो गुरुले पाठ दिनुभयो, पाठ दिएपछि ए मलाई आउँदैन, होइन, मेहनत यो बेलामा गऱ्यो भने महाराजले भन्नुपर्छ त सम्भवै छैन, होइन। त्यस कारणले गर्दाखेरि त्यो आलस्यतालाई त्याग्नु पर्यो। एउटा अनुशासन, जस्तो हामी बिहान उठेर साँझ सुत्ने बेलासम्मका हाम्रो अनुशासन हुन्छ नि, कति बजे उठ्ने हो, उठेर केही कति बेला नुहाइधुवाइ गर्ने हो, कति बेला सन्ध्या गर्ने हो, कति बेला खाजा खाने हो, कति बेला फेरि पढ्ने हो, सबै आफ्नो छन् नि, ती चिजलाई पनि पालना गर्दै गयो। र त्यसको साथमा चाहिँ सरस्वतीलाई सबैभन्दा आफ्नो नजिकको मान्नु पर्यो, होइन। मानेर जाँदाखेरि चाहिँ अब जस्तो पढाइमा कुनै पनि एउटा व्यक्तिले भनेको छ, सबैले नाम सुनेको छु, बिल गेट्स भन्ने मान्छे, होइन, उसले एउटा भनाइ भने भन्नु छ, धेरै कुरा छ, मलाई एउटा कुरा चाहिँ राम्रो लाग्छ, किनभने मान्छे गरिब भएर जन्मिनु कुनै ठुलो कुरा होइन, त्यो ठिकै छ, तर गरिब भएर मर्नु भने चाहिँ एकदम त्यो खराब कुरा हो भनेको छ कि उसले। किनभने अब मान्छे जन्मदाखेरि गरिब भयो त्यो ठुलो कुरा भएन कि, तर उसले जन्मेर कुनै पनि पुरुषार्थ गरेन जस्ताको तस्तै मऱ्यो भने चाहिँ त्यो चाहिँ उसको दोष हो अरे क्या, त्यसमा अरू कसैको दोष छैन। त्यही भएर पुरुषार्थ गर्ने कि नगर्ने भन्ने कुरा आफ्नो हातको कुरा। जस्तो उदाहरणको लागि तिमीहरूले गुरुसँग पाठ लियौ, अब त्यो पाठलाई महाराजले पनि कति मजाले भनिदिनु भयो, जबकि पढ्नु भने सबभन्दा पहिला यो जीवनमा चाहिँ अहिलेको समयमा चाहिँ यहाँ कण्ठ गरेर राख्नु पर्यो। जस्तो तिमीहरूको अब धान रोप्ने समयमा धान रोप्छौ, धान रोपिसकेपछि असोजतिर धान काटेर भकारीमा स्याहार गरेर राख्छ नि त, अनि थोरै थोरै निकाल्दै कुट्दै चामल खान पाइन्छ पाइँदैन। अहिले तिमीहरूको त धान रोप्ने बेला हो क्या, अहिले तिमीहरू चाहिँ खेतमा बियाड हालेर धान रोप्ने अवस्थामा छौ। यदि यो बेलामा चाहिँ तिमीहरूले धान रोप्न सक्यौ, राम्रो धान फलाउन सक्यौ भनेपछि अनि अब ठ्याक्क अझै त्यस चाहिँ अब माथि पुग्छौ, उत्तर मध्यमा मध्यमा शास्त्रीय पुगेपछि त्यो चाहिँ तिमीहरूको धान काट्ने बेला हो हैन। त्यो बेलासम्म अब धानमा यदि चाहिँ बालै लागेन त्यति बेलासम्म तिमीहरूको धानको मुठो त छ, त्यहाँभित्र दानै भएन भने के जम्मा गर्छौ त? त्यही भएर अब अहिलेको अवस्थामा चाहिँ तिमीहरूले त्यो कुरालाई मनन गरेर हैन, अब चाहिँ त्यो धान एकदम मजाको पालो भएर सबै धानको दानाभित्र चामलको दाना लाग्यो भने त अब त्यो धान त अनि खान पाइयो। त्यही भएर अहिले तिमीले जे पढ्छौ, लघु सिद्धान्त कौमुदी पढ्छौ, रुद्री पढ्छौ, वेद पढ्छौ, अरू जे जे पढ्छौ त्यो कुरा सबै कण्ठ गरेर यहाँ राख्यो भने त अनि बिस्तारै बिस्तारै निकाल्दै निकाल्दै खर्च गर्ने त्यो त कहिले पनि सिद्धिएन हैन। कसैसँग सापट मागेर लिएको चिज चल्दैन कि, त्यो चाहिँ त आफूले जम्मा गर्नु पर्यो। लघु सिद्धान्त कौमुदी एकछिन उदाहरणको लागि तिम्रो दिमागमा सब कण्ठ छ भनेपछि अब तिमीहरू त जो जति बाँडे पनि जतिजनालाई पढाए पनि सकिनेवाला छैन, तर आउँदैन किताब हेर्नुपर्छ भने मान्छे चाहिँ यो खासै विद्वान रहेछ, यसलाई भर रहेछ। एउटा मान्छेको जनमानसमा पनि एउटा विश्वास पैदा गर्न सकिन्छ, किनभने त्यो हाम्रो पूर्वीय दर्शनमा त्यही भएर ग्रन्थ कण्ठ गर्नु कारण चाहिँ त्यो नबुझे पनि सुरुमा कण्ठ गर्ने र त्यसका निमित्त त्यो कण्ठ गर्नको लागि लागिरहने, एकचोटि आएन दुईचोटि आएन लागिरहने, त्यो त्यस्तो बानी चाहिँ सरस्वतीलाई मनपर्छ हैन। राष्ट्रगुरु योगी नरेन्द्रनाथजीको बानी के थियो उहाँको जीवनकालमा? उहाँ कहिले पनि उहाँको जीवनमा चाहिँ असम्भव भन्ने कुरा केही पनि थिएन, उहाँले कहिले पनि भन्नुभएको छैन हैन। त्यही भएर उहाँले आफूलाई आजीवन विद्यार्थी भन्नुभयो, जस्तो गुरु जस्तो मान्छेले। नरेन्द्रनाथ गुरु भनेको त लगभग संसारमा भएका सबै भाषाको बारेमा, लिपिको बारेमा अध्ययन गरेको मान्छे। उहाँ अब विभिन्न ठाउँमा 27वटा भाषा उहाँले बोल्नुहुन्थ्यो अरे हैन, 15-20वटा भाषामा त लेखिएका पुस्तकै फेला परेका छन्। भनेपछि सबै त्यो कहाँबाट आयो त? सरस्वतीको कृपा। तर सरस्वतीको त यत्तिकै बसेर चुप लाएर बसेर त पक्कै पनि आएन, धेरै मेहनत गर्नुभयो उहाँले, अनुशासन, के खाने के नखाने, कस्तो चिज खाने कस्तो चिज नखाने, गुरुले भनेको कुरादेखि लिएर त्यो सबै कुरा शरीरलाई पनि त्यो किसिमले बनायो। सरस्वतीलाई के भन्छ? सरस्वतीको तिमीहरूले फोटो देखाएको छ नि, सरस्वतीको पहिरन कस्तो हुन्छ? उहाँ चाहिँ होइन जस्तो यहाँ पनि छ, सेतो कमलमा बस्नु भएको छ होइन, अनि हातमा वीणा लिनुभएको हुन्छ, पुस्तक लिनुभएको हुन्छ होइन, त्यसपछि चाहिँ सबै सेतो। त्यो अर्थ के हो? सेतोको अर्थ के हो भन्दा सफा हुनुपर्छ, निर्मल हुनुपर्छ होइन। कसैलाई पनि म एकछिन ढाँटिहाल्छु, तिमीलाई थाहा छैन, म एकछिन ढाँट्छु भनेर त्यो दाग लाग्यो, त्यो भित्र त दाग लाग्यो, त्यो दाग नलगाउनु कहिले पनि जीवनभरि। र त्यस्तै सफा हुनु, कञ्चन हुनु होइन। त्यो सफा भइसकेपछि हाम्रो भित्र सफा भन्नु खाली हुनु रहनु र त्यसरी चाहिँ जम्मा गर्दै जानु भन्ने चाहिँ त्यो आजको दिनमा आजको मुहुर्तमा गरेको चिजहरू, लिएको प्रतिज्ञाहरू अलि राम्रो हुन्छ। त्यही भएर चाहिँ अब म आफूलाई चाहिँ समाजमा एउटा चाहिँ केही बन्छु केही गर्छु भनेर देखाउने लक्ष्य राख्ने बेला यही हो। मैले भनिहालेँ, अब यो धान रोप्ने बेला हो, धान गतिले तिमीले रोप्यौ र त्यसमा चाहिँ गतिले रोप्नलाई के गर्नु पर्छ? रोपेर मात्र पनि पुगेन, पानी पऱ्यो, पानी हेर्नु पऱ्यो, बेला बेलामा मल सल पनि हाल्नु पऱ्यो, कहिलेकाहीँ झार उम्रिन्छ होइन। जस्तो तिमीहरू कहिलेकाहीँ पढ्दा मैले जाने नि मलाई पुगिहाल्यो नि भने त्यो झार उम्रिया हो, ख्याल गर नि फेरि होइन। मलाई आइहाल्छ, मलाई कण्ठै छ भने त्यो घमण्ड भनेकै झार हो क्या, त्यसले गर्दा अब मलाई पुगिहाल्छ नि, होइन महत्त्व कम छ। किनभने शास्त्रले के भन्छ भने जस्तो दुईवटा कुरा शास्त्रले एउटा कुरा चाहिँ विद्या अध्ययन गर्ने विषयमा चाहिँ जहिले पनि प्राप्त गरिरहनु रे के, प्राप्त गरिरहनु। यो म अहिले म कहिले सधैँ अमर व्यक्ति हो, मैले पढाइ पढाइ गर्नुपर्छ भनेर लाग्नु रे। दान गर्ने बेलामा चाहिँ होइन म एकछिनमा मर्न सक्छु, तर मैले दान गर्नुपर्छ, दिनुपर्छ मान्छेलाई भनेर त्यसरी लाग्नु भन्छ क्या शास्त्रले होइन, त्यो स्मृतिहरूमा भन्छ क्या। त्यो भएर त्यो कुरालाई मनमा राख्नु पर्यो। तिमीहरूले चाहिँ जम्मा गरिरहने चिज विद्या, कसैले अब पैसा सम्पत्ति यो कुरा भने त त्यो त बरु बाँड्ने चिज हो, छ भने बाँडिदिने, अरू जे चिज छ आफूलाई पुग्ने भन्दा बढी छ भने राख्नै हुन्न, त्यो बाँडिहाल्नुपर्छ होइन। त ज्ञान त जम्मा गर्दै होइन, जति जम्मा गरे पनि के हुन्छ, मरणधरि जम्मा गर्ने। त्यही भएर गुरुले, नरेन्द्रनाथ गुरुले आजीवन विद्यार्थी हो म भन्नुभएको थियो, आजीवन विद्यार्थी, आजीवन स्वयंसेवक, आजीवन पदयात्री, त्यो चिज तिनवटा कुरा चाहिँ भएपछि संसारमा हामी सफल हुन सकिन्छ। र आफू सफल हुनुको लागि आफूले प्रतिज्ञा गर्नु पर्यो, अल्छी हुनु भएन होइन। अर्कोले यो गरे म किन गर्ने, होइन ऊ त्यसले पढाएको छैन म किन पढ्ने, त्यस्तो होइन। किनभने तिमी जन्मनुको अर्थ, ऊ जन्मनुको अर्थ आफ्नो ठाउँमा छ। त्यस कारणले अब यो गुरुकुलमा आइसकेपछि अब तिमीहरूलाई त महाराजले कति कुरा बताउनु भयो, पहिला पहिला त्यस्तो अहिले पनि त्यस्तो विकट ठाउँहरू छ, जो सुविधाहरू यो तिमीहरूले यहाँ पाइरहेको छौ तिनीहरूले पाएका छैनन्। तर मेहनत जो छ नि, मेहनत सबभन्दा ठुलो कुरा हो। आवश्यकताहरू त हुँदै जान्छ, त्यही भएर मेहनत नगर्ने सुविधाले मात्र केही पनि गर्दैन। यहाँ कलम पनि छ, किताब पनि छ, सबै पनि छ, तर भित्र म लेख्छु र पढ्छु भन्ने भाव नभएपछि त्यो न कलम चल्छ न पुस्तक पल्टिन्छ। त्यो भएर के हुन्छ, जतिसुकै राम्रो पुस्तक जतिसुकै टीका गरेको बुझिने भएर के हुन्छ, पल्टाएर हेर्ने यो दिमागले इच्छा गरेन भने त काम लागेन। त्यही भएर अर्को कुरा चाहिँ जति मेहनत गर्यो जति गर्यो दिमाग तिखारिन्छ। जसरी एउटा पेन्सिल तिमीहरूले तिखार्छौ र त्यसको चुच्चो निस्किन्छ नि, यो दिमागलाई पनि तिखार्नुपर्छ। र त्यो मेधा तिखार्ने भनेको यही पढेर, जब तिमीहरू रुद्री पढ्छौ वेद पढ्छौ, बार बार जति चाहिँ त्यसलाई कण्ठ गर्ने कोसिस तिखार्यो कि दिमागलाई, त्यो सार्पनरले कटरले चाहिँ पेन्सिल तिखारे जस्तो तिखारे हो दिमागलाई। त्यो अहिले यो अवस्थामा जति तिमीहरू कण्ठ गर्दै जान्छ यसको क्षमता बढ्दै जान्छ। वैज्ञानिकहरूले के भन्छन् भने मान्छेले अहिलेसम्म चाहिँ यो मस्तिष्कको 0.3 कि 4 5 यस्तै 0.5 मात्रै प्रयोग गर्न जानेछ, अरू मस्तिष्क खेर गर्दा गइरहेको छ अरे कि। त्यही भएर त्यो कन्ट्रोल यो उमेरमा चाहिँ तिमीहरू कन्ट्रोल गऱ्यो भने जति जिबी पनि अट्छ तिमीहरूको दिमागमा, जिबी के टेराबाइट के मेगाबाइट जिगाबाइट कति अट्छ अट्छ कि, त्यति क्षमता छ यसको होइन। जस्तो कम्प्युटर मोबाइलमा भएको मेमोरीको त थोरै क्षमता छ, तर यसको त अथाह क्षमता छ कि। तर त्यसलाई खोलाउन जान्नु पऱ्यो, यसको लागि आहार शुद्ध हुनु पऱ्यो। जस्तो तिमीहरू बाहिर गएर खानु भएन, त्यसपछि खान्छ ओहो मिठो हुन्छ त्यस्तो हुन्छ, त्यो मिठोतिर भन्दा पनि अब आफूलाई चाहिँ योग्य बनाउने भने सरस्वतीलाई चाहिँ राखेर हेर्नु पऱ्यो। अथवा योगी गुरुहरू नरनाथ गुरु हुनुभयो, महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्ता व्यक्तिहरू, ठुला ठुला मान्छेहरू संसार विद्वान कसरी भयो उनीहरू पनि विद्वान थियो होइन, मेधा पनि थियो, दैवको कृपा पनि। तर अब होइन म त्यतिकै ठिक छु, अब गुरुले पढाइहाल्नु भएको छ, म पास भइहाल्छु नि परीक्षामा भनेर हुँदैन। त्यो हामीले आफ्नो लागि भोलिका दिनमा हामी जाने बेलामा पनि हामीसँग भरिएर जानुपर्छ। त्यो खालको हामीमा अभिमान आउनु हुँदैन, सबभन्दा ठुलो कुरा होइन। यदि हामीमा अभिमान आयो भने हामी सिद्ध्यौँ, चाहे जेमा होस्, चाहे मान्छे धन कमाएर होस् कि अब मान्छे विद्या अध्ययन गरिसकेपछि म यदि विद्वान छु नि मलाई उसले फलानाले मान्नुपर्छ, त्यसले नमानेर हुन्छ, म त्यस्तो होइन। सधैँ आफूलाई जीवन विद्यार्थी, म त भर्खरको बच्चा हो, सिक्दैछु। विद्यार्थी भने के सिक्दै, हर हमेसा सिक्नको लागि तयार जो छ त्यसलाई विद्यार्थी भन्छ नि त, थाहा छ नि होइन। सो विद्याको अर्जन गर्ने विद्या व्यक्ति हो। र विद्या खासमा के हो त भन्दा जसले यो लोकमा पनि हामीलाई सही बाटो सही मार्ग निर्देशन दिन्छ र यो संसार छोडेर जाने बेला पनि कुनै संसारका माया मोहबाट चाहिँ सजिलै मुक्त गराउँछ होइन, त्यो विद्या हो होइन। त्यो भएर त्यो चिज पनि सरस्वतीबाट प्राप्त हुन्छ। चाहे अब सङ्गीतको कुरा छ, सङ्गीत सिक्न पर्यो, सुर चाहियो, त्यो कसले दिन्छ? सरस्वतीले दिनुहुन्छ। सरस्वती सुरकी देवी सरस्वती हो होइन। सङ्गीतका विभिन्न खालका सुर छन् होइन, तालका कुरा छन्, यी सबै छन् होइन। यी सबैको देवी अधिष्ठात्री सरस्वती हो। त्यही भएर कोही व्यक्ति सङ्गीतकार बन्नु पर्यो भने पनि सरस्वतीलाई खुसी बनाउनै पर्छ। कोही व्यक्ति एकदम विद्वान बन्नु त्यो यहाँसम्म कि योगी ज्ञानीहरूले पनि पढ्छ। किन भन्दाखेरि यो ब्रह्माण्ड यो मस्तिष्कको मेदा नखोलिकन त केही पनि हुँदैन। त्यस कारणले गर्दा सरस्वतीलाई प्राप्त गर्नु पर्यो होइन, प्रसन्न गराउनु पर्यो। त्यो चाहिँ पहिलो पा भनेका गुरुले सिकाएका कुरा देखेर पनि सिकिन्छ धेरै कुरा, भनेर मात्र होइन, गुरुले के गरिरहनु भएको छ त्यो कुराहरू त्यो अनुसार अब हुन्छ नि। सबभन्दा नरम र अनुशासित हुने बानी, जो नरम हुन सक्यो उसले धेरै पाउँछ होइन। भन्छ नि त्यो सुकेपछि त के हुन्छ, त्यहाँ फल लाग्दैन नि। तिम्रो देखाएको छ नि रुख बिरुवाहरू सुक्यो भने के हुन्छ, खङ्ग्रङ्ग हुन्छ। जो पनि हरियो हुन्छ त्यसमा फुल लाग्छ, फल लाग्छ कि अनि पाक्छ। त्यो भएर तिम्रो सधैँ हरियो हुनुपर्छ क्या। सुक्ने भने अब अहङ्कार आयो, ल अब म त पढेको छु नि भने सानो छ ए उसले त्यो हेप्ने त्यस्तो खालको कहिले पनि आउनु हुँदैन। जतिसुकै आफू ठुलो भए पनि नुगेर जानु पऱ्यो। त्यो ठङठङती गएर ठुलो भएको काम छैन त्यो। त्यो चाहिँ अरू सानो हो त्यो हुन्छ नि त, त्यस्तो होइन। ठुलो आफू ठुलो हुँदै गयो तर त्यो झुक्न पनि झुकिरह्यो भने त्योभन्दा ठुलो संसारमा केही छैन। जो झुक्न सक्यो उसले संसार झुकाउँछ होइन, किन उसले आफू पहिला झुकेपछि संसार उसले जित्छ क्या। त्यही भएर त्यो अभ्यास चाहिँ यही जीवनकालमा हुनसक्छ र त्यो कुराको गुण पनि सरस्वती माताबाट लिनुपर्छ होइन। र त्यो एकदम सफा, सरस्वतीले धेरै कुरा सिकाउनु भएको छ, सफा भएर बस्नु पर्यो, यो शरीर पनि सफा हुनु पर्यो, बेलामा नुहाउनु पर्यो, सफा कपडा धोएर आफैले धोएर लगाउनु पर्यो होइन। त्यसको चाहिँ सरस्वतीको स्वरूपमा के के छ, त्यो भित्र पनि सफा बाहिर पनि सफा चाहियो होइन। शरीरमा कपडा पनि सफा चाहियो, खानामा पनि सफा खानु पर्यो, बोल्दाखेरि पनि व्यवहार गर्दाखेरि पनि सबै सफा गर्नु पर्यो भन्ने सरस्वतीको शिक्षा हो होइन। वीणा लिनुभएको छ हातमा, त्यो भनेको के हो, जीवनमा सबै कुरा आइपर्छ होइन, कहिले कसैसँग झगडा पर्छ, कहिले कसै चित्त बुझ्दैन, तर सधैँ आनन्दमा रहनु, वीणा त्यसको प्रतीक हो क्या। सधैँ प्रफुल्लमा रहनु, जीवनमा आइरहन्छ, उकालो ओह्रालो भइरहन्छ, कहिले कसैलाई नराम्रो भन्छ कहिले राम्रो भन्छ, तर त्यो आनन्दलाई आफ्नो परम आनन्द चाहिँ नछोड्नु भन्ने चाहिँ सरस्वतीको शिक्षा। ज्ञानी पनि हुनु तर अभिमानी नहुनु र चाहिँ कहिले पनि हिंसाबोध नगर्नु, आज मैले सकिनँ परीक्षामा फेल भएँ ला म पढ्दिनँ, त्यस्तो होइन, त्यो चाहिँ हुनु भएन। किनभने त्यो त यो जीवनकालमा मैले चाहिँ यो त यति मेहनतले पुगेन, अझ मेहनत थप्नु पऱ्यो भन्ने किसिमले जानु पऱ्यो। र त्यो खालको हामीमा ज्ञान आओस्, बुद्धि आओस् होइन। लचनाथ बाबाको, गोरखनाथ बाबाको, मर्सनाथको, 84 सिद्ध 64 योगिनीहरूको तिमीहरूलाई त्यो आशीर्वाद पनि मिलोस्। र जति तिम्रो अनुशासित जीवनमा बहुत ठुलो कुरा। अनुशासन भनेको यो कुनै व्यक्तिले त यसरी बस उसरी बस भनेर होइन कि आफूले आफूलाई अनुशासित गर्ने। म बिहान यति बजी उठ्छु त्यो एउटा अनुशासन हो। म बिहान 4 बजी उठ्छु भने 4 बजी उठेँ एउटा अनुशासनको पालना गरेँ, फेरि म बिहान उठेर यो गर्छु भने आफूले आफूलाई निर्देशन गर्ने कि त्यो गऱ्यो भनेपछि के हुन्छ त भन्दाखेरिमा त्यही बानी लाग्छ होइन। तिमीहरूले चाहिँ जीवनमा जब पहिलोचोटि आमाको गर्भमा गयो, गइसकेपछि तिमीहरूको शरीर बन्यो, सुरुमा त तिमीहरूले पनि सास फेर्न पनि जानेको थिएन होइन, आमाको शरीरको मुटुले सास फेर्दा तिमीहरूको सास चल्थ्यो, पछि चाहिँ प्रकृतिले त्यो चिज दियो र पृथ्वी बाहिर आउँदा आफै सास फेर्ने भएर आइसक्यो। हो, त्यो त बानी लाग्यो नि त, अब तिमीलाई सास फेर्नु त अभ्यास गर्नु पर्दैन। यस्तै जस्तो आफै 24 घन्टा फेरिरहेको हुन्छ नि त, हो त्यस्तै किसिमले अब विद्याको पनि तिमीहरूले विद्या अध्ययन गर्ने एउटा श्वास र पृथ्वीको बानी लगाउनुपर्छ, किनभने बानी लगाइसकेपछि त्यही जीवनभरि चल्छ। र यो जीवनमा प्राप्त गरेको कुरा अर्को जन्ममा पनि होइन, भगवान् कृष्णले भन्नुभएको छ गीतामा, तिमीहरूले प्राप्त गरेको जम्मा गरेको चिज कहिले खेर जानु, धन खेर जान सक्छ, विद्या खेर जानु, फेरि तिमीहरू चाहिँ मुक्त भएर नभए पनि फेरि फेरि जन्मे पनि फेरि तिमीहरूको पैसा कायम रहन्छ।
जस्तो भन्छ शास्त्रले। त्यही भएर त्यसमा तिमीलाई अब ज्ञान बुद्धि सबै कुरा मिलोस्, ज्ञानी हुनु पऱ्यो होइन। ज्ञानी हुनलाई चाहिँ जीवन लाग्छ, जीवनभरि त्यसमा लाग्नुपर्छ। यी सबै कुराहरूको लागि अल्छी मेन कुरा चाहिँ आलस्य नगर्नु होइन। आलस्यता चाहिँ सबैभन्दा ठुलो शत्रु हो सबको। संसारमा धन कमाउन चाहनेहरूको, मान कमाउन चाहनेहरूको, विद्या कमाउन चाहनेहरूको, योग कमाउन चाहनेहरूको नम्बर 1 को शत्रु भनेको अल्छी हो क्या। तिमीहरूले अरूलाई शत्रु भन्छौ होइन, परको मान्छेलाई शत्रु भन्छ, तर अल्छी जस्तो ठुलो शत्रु संसारमा कोही छैन। लाग्दैन त्यो शत्रु जस्तो, त मित्र जस्तो लाग्छ, किनभने एकदम नजिक आएर बसिदिन्छ, एकदम मक्ख पारिदिन्छ हामीलाई होइन आलस्यताले होइन। अब आलस्यता फेरि यस्तो लुकेर बस्छ नि, तिमीहरूले ठ्याक्क आकार पनि देख्न सक्दैनौ होइन, तर त्यसलाई चिन्न सक्यो भने त्यसले संसार चिन्यो क्या। हरेक चिजमा आलस्यता यसरी बसेको छ कि दुधमा घिउ हुन्छ नि, त्यो पहिला सुरुमा दुधमा घिउ देखिन्छ त? देखिन्न नि। कसैलाई लाग्छ सुरुमा जिन्दगीमा कहिले घिउ नदेखेको मान्छेलाई पहिला दुध देखाएर ल यसमा घिउ छ कि छैन भने उसले दुध छ यहाँ कहाँ घिउ छ भन्छ कि। आलस्यता त्यसरी बसेको हुन्छ, देखिन्न। र त्यो पहिचान गर्नुको लागि सजग हुनु पर्यो, चेतन हुनु पर्यो। त्यो विद्या चाहिँ सरस्वतीले दिनुभएको छ। सरस्वतीको सिकाएको त्यो स्वरूप, त्यो सबै चिजहरू होइन, पानीमा कमलमाथि बस्नु भएको छ होइन, कमलमाथि टक्क बसेर उहाँको चाहिँ स्वरूप छ नि, तिमीले देखिहाल्यौ नि, सेतो वस्त्रमा होइन, सेतो वस्त्र लाउनु भएको छ। सेतो वस्त्र लाउनु, शुद्ध बन्नु, कञ्चन बन्नु, अल्छी नहुनु, एकदम सेतोले धेरै कुरा। तिम्रो सेतो कपडा लगाइसक्यो, अब तिम्रो जहाँ पायो त्यहाँ बस्यो फोहोर लाग्छ, ए जता पायो जे जे खायो त्यो लतपत गरेर फोहोर हुन्छ नि त। एकदम होस गरेर खस्ला कि त्यहाँ सफा बस्दाखेरि पनि त्यहाँ हुन्छ नि त्यो अनुशासन, त्यो बानी, त्यो अभ्यास, ट्रेनिङ हो क्या, त्यो तालिम दिएको थियो तिमीहरूलाई यो जीवनकालमा। त्यस कारण यो गुरुकुलमा बसेर लिएको तालिमले तिमीहरूलाई जिन्दगीभरि संसारको जुनसुकै कुनामा गए पनि प्राप्त गर्ने यो माहौल बनेको छ। अब यसमा चाहिँ तिमीहरूले आफूलाई यसको उचित लाभ लिन सकौ होइन। यसको चाहिँ आ ल ठिकै छ भोलि पर्सि पढौँला नि भने आज खेल्यो फेरि त्यो गऱ्यो, ए ल ठिकै छ आज यसो बाहिर त्यतातिर कहिले पनि त्यो नगर्नु, किनभने त्यसको लागि त पछि जिन्दगी छ, भोग्नको लागि त जिन्दगी छ नि। र अहिले त यो पछि पढ्छु भनेर यो कुरा त हुँदै हुँदैन, आउँदैन, दिमागले टिक्दैन, किनभने अर्को चिज भरिन्छ। त्यही भएर यो बेला भर्ने चिज भनेकै विद्या हो, त्यसका लागि चाहिँ भर्न सकौ। अब धेरै कुरा पनि किन बोल्ने होइन, अब चाहिँ तिमीहरूले सुनिहाल्यौ, अघि महाराजले पनि भन्नुभयो, अब गुरुहरूले पनि दिनदिनै पढाइरहनु भएको छ, यो कुरामा तिमीहरूले ध्यान दिनु। ल अहिले मैले चाहिँ यति भन्न चाहेँ। ओम स्वस्ति।